नमस्ते, आजको नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको भिडियो चाहिँ यो क्वेसनमाथि आधारित छ। क्वेसन चाहिँ यस प्रकारको रहेको छ। Given A dot B is equal to 48, A भेक्टरको magnitude 15, be भेक्टरको magnitude 4। What is the value of A cross B भेक्टरको magnitude है? हामीलाई थाहा होला ए क्रस बीले चाहिँ एउटा नयाँ भेक्टर दिन्छ। सबभन्दा सुरुमा चाहिँ हामी डट प्रडक्टको कुरा गरौँ। डट प्रडक्ट चाहिँ भनेको यस्तो कुरा हो जसले चाहिँ मेजर गर्छ कि कुनै एउटा भेक्टर अर्को भेक्टरको डाइरेक्सनमा कतिसम्म जान्छ भन्नाले, सिम्पली भन्दाखेरि dot product is the product of B and A's projection on B है। A cos theta dot B is equal to dot product है। अब यसले चाहिँ सिम्पली के भन्छ भन्नाले ए भेक्टर चाहिँ कतिसम्म जान्छ कि बीको डाइरेक्सनमा है, यति मात्रै हो। अब क्रस प्रोडक्टमा जाउँ। क्रस प्रोडक्टले चाहिँ एउटा यस्तो भेक्टर दिन्छ भन्नाले यसको रिजल्ट चाहिँ यस्तो भेक्टर आउँछ जुन कि यिनीहरू दुइटैको पर्पेन्डिकुलर हुन्छ है। ए बी भयो अनि यो चाहिँ यस्तो हुन्छ क्या। तर जोमेट्रिकली हेर्ने हो भने चाहिँ यसले के दिन्छ भन्नाले, यसले के भन्छ भन्नाले कि ए र बीले चाहिँ जुन एउटा प्यारालेलोग्राम बनाउँछ त्यसको चाहिँ यसले एरिया दिन्छ भनेर भन्छन् है। अब हामी आउँछौँ यहाँ क्वेसनमा। यहाँ हामीलाई यो कुरा थाहा छ, ए डट भेक्टर भनेको सिम्पली भन्दाखेरि ए को म्याग्निच्युड, बी को म्याग्निच्युड र कस थिटा। अब यसै गरी क्रस भेक्टर क्रस प्रडक्ट गर्दाखेरि म्याग्निच्युड, म्याग्निच्युड अनि साइन थिटा र एउटा त्यो पर्पेन्डिकुलर है, पर्पेन्डिकुलरको डाइरेक्सन हो यो चाहिँ। यो चाहिँ अरूले नेग्लेक्ट पनि गर्दा हुन्छ, साइन थिटाले दिन्छ है पछि। अब हामी सिम्पली ए क्वेसनमा जाउँ है। हामीलाई क्वेसनमा डट प्रोडक्ट दिएको छ, डट प्रोडक्ट दिएछ। अब हामी डट प्रोडक्टलाई सिम्पली यो रिभर्स ब्याक गर्छौँ भनेपछि त म्याग्निच्युड बीको म्याग्निच्युड अनि कस थिटा हुन्छ 48 भयो। अब हाम्रो ए भेक्टरको म्याग्निच्युड दिएको छ क्वेसनमा 15 हो अनि बी भेक्टरको 4 हो, कस थिटा मात्रै भयो, त्यसले गर्दा क आउँछ। अब cos theta is equal to 48 by 16 जुन कि 4/5 हो। अब कस थिटा आइसकेपछि अब हामी नर्मली साइन थिटा पनि निकाल्न सक्छौँ यो आइडेन्टिटीबाट, sine square plus cos square is equal to 1, जहाँबाट साइन के हुन्छ भन्नाले is equal to 1 minus cos square theta हुन्छ। हामी त्यही भ्यालु यता राख्छौँ, 1 minus cos square theta, 1 minus 4/5 को square, 1 minus 16/25, 9/25, 3/5 है। अब हामी डट प्रोडक्टमा जाउँ, सरी क्रस प्रोडक्टमा जाउँ। अब ए प्लस बी भनेको चाहिँ के हो भन्नाले ए को भेक्टर, बी को भेक्टर, म्याग्निच्युड सबैको अनि साइन थिटा। अब भ्यालुहरू हाल्यौँ, सिम्प्लिफाई गऱ्यौँ, 9 × 4 36 आयो। अनि अब यसै गरी हाम्रो भ्यालु नि आयो। ल म्याग्निच्युड भनेको पनि यही हो है, यसले पनि साइन थिटालाई पोजिटिभ गर्छ अनि त्यसले गर्दा साइन थिटाको म्याग्निच्युड निकाल्छ। त्यो अघि मैले जुन पर्पेन्डिकुलरको यसले भेक्टर दिने हो नि त अघि म्याग्निच्युडले गर्दाखेरि यो यन एलिमिनेट हुन्छ किनकि यसले त म्याग्निच्युड दिँदैन, साइन थिटाले म्याग्निच्युड दिन्छ अलिकति, त त्यही म्याग्निच्युड आएको हो। त्यसै गरी हाम्रो एन्सर यही हो। हस् त, धन्यवाद, आजको लागि यति नै। केही पनि डाउट भएमा प्लिज कमेन्ट गरिदिनु होला, यस भिडियोलाई प्लिज लाइक र सेयर गरिदिनु होला।